आयोजित विमल कान्चुद्वारा प्रकाशित काली र करुणा उदासीद्वारा प्रकाशित यो कृतिको लोकार्पण कार्यक्रमका अध्यक्ष एवं शुक्ला साहित्य सङ्गमका अध्यक्ष टुकादेवी आचार्यज्यू, कार्यक्रमका प्रमुख अतिथि शुक्ला गण्डकी नगरपालिकाका आदरणीय नगर प्रमुख कृष्णराज पण्डितज्यू, कार्यक्रमका विशिष्ट अतिथि शुक्ला गण्डकी नगरपालिकाका उपप्रमुख खुमबहादुर विक राजुज्यू, मञ्चमा आसीन यो क्षेत्रकै मूर्धन्य एउटा सामाजिक व्यक्तित्व आदरणीय शेषमणि गुरु लगायत मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र यो कार्यक्रममा सहभागी सबैलाई सर्वप्रथम त म शुक्ला गण्डकी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज जुन यो कृति लोकार्पण हुँदैछ, विशेष गरी म यो साहित्यिक कार्यक्रममा सम्भवतः पहिलोपटक यो मञ्चबाट बोल्दैछु भन्ने लाग्छ मलाई। यो साहित्यिक कार्यक्रमहरूमा म त्यति धेरै सहभागी भएको रहेनछु भन्ने मलाई महसुस भइरहेछ। आगामी दिनमा यो साहित्यिक कार्यक्रममा सहभागी हुने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा आउँदाखेरि छुट्टै आनन्दको महसुस मैले गरिरहेको छु र विशेष गरी आज जुन स्रष्टाको परिचयको बारेमा जुन म बोल्न तपाईँहरूको बिचमा अगाडि उभिएको छु, स्वाभाविक रूपमा यो परिचय दिने सन्दर्भमा मैले थोरै केही कुरा राखेर मात्रै मैले विमल भुजेलको जो हामी लामो समयसम्म हामी धेरै क्षेत्रहरूमा हाम्रो सहकार्य छ, त्यसको विषयमा पनि मैले थोरै बताउने नै छु। र विशेष गरी आज यो साहित्यिक कार्यक्रम भइरहँदाखेरि यो मञ्चबाट मैले केही बोल्न खोज्दाखेरि जुन अहिले एकजना हाम्रो यामप्रसाद सापकोटा भाइ, जसलाई हामीले विद्यार्थी आन्दोलनमा पनि जोडेका थियौँ पञ्चमुनि माविमा, त्यति बेला हामी त्यो क्याम्पस स्कुलमा जाँदाखेरि हामीले विद्यार्थी आन्दोलनमा सहभागी बन्नुपर्छ, यो समाजको रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले हामीले याम सापकोटालाई त्यहाँ विद्यार्थी सङ्गठनमा हामीले आबद्ध गराएको थियौँ। अहिले भाइको जुन प्रस्तुति थियो त्यो छुट्टै आनन्द थियो, अलि लामो गाइदिएको भए हुन्थ्यो भन्ने मलाई परिरहेको थियो, त्यो सुन्न पाइएला छिट्टै भन्ने लाग्छ मलाई। र आज विशेष गरी जुन विमल भुजेलले जुन यो दोस्रो कृति भन्ने लाग्छ मलाई, योभन्दा अगाडि 2079 सालमा होइ भन्ने एउटा गजलसँग उहाँले चाहिँ लोकार्पण गर्नुभएको थियो। अहिले यो दोस्रो चाहिँ उहाँले काली, मलाई कता कता घोत्लिने महसुस पनि किन भयो भने यो होइ भन्ने कुरा चाहिँ खास पुरा थिएन जस्तो लाग्छ मलाई। अहिले पछि बल्ल पुरा भयो कि जस्तो लाग्यो, होइ काली भनेर जस्तो लाग्यो मलाई। त्यसैले तैपनि त्यो कृति मैले पढ्नै छ, त्यो पढेर भ्याएको छैन भन्ने लाग्छ। त्यसैले विमल भुजेलले जुन यो कृति लेख्नु भएको छ, जुन यो काली अथवा थुप्रै चाहिँ लेखहरू पनि उहाँले लेख्नु भएको छ। उहाँको जन्म 2043 साल भदौ 21 गते तत्कालीन खैरदार गाविसको वडा नम्बर 9 र अहिले शुक्ला गण्डकी वडा नम्बर 7 बगैँचा टोलमा उहाँको जन्म भएको थियो। र सानैदेखि हामी स्वाभाविक रूपमा विमल भुजेल जुन अहिले यो कृति लेख्न सफल हुनुभएको छ, यो कृति लेख्ने सन्दर्भमा यो आफैमा चुनौतीपूर्ण पनि छ। किनभने नेपालको सन्दर्भमा आदिवासी समुदाय, त्यो पनि अल्पसङ्ख्यक समुदाय जो भुजेल समुदाय, जो सामाजिक हिसाबले, शैक्षिक हिसाबले, आर्थिक हिसाबले पछाडि थियो, पछाडि छ अहिले पनि, त्यस्तो समुदायमा जन्मेर जसले कृति लेख्न सफल हुनुभयो त्यो आफैमा ठुलो चुनौतीपूर्ण छ। यो सजिलो छैन भन्ने लाग्छ मलाई। त्यसैले यो लेख्नु, मैले मञ्चमा आएर बोल्नु र लेख्नुमा धेरै फरक हुन्छ। त्यसैले जुन त्यो समुदायमा हुर्केर जो जन्मदै गर्दाखेरि आर्थिक अभाव, त्यो समाजमा रहेका चाहिँ शैक्षिक चेतना, सामाजिक चेतना जो थिएन, पढ्नुपर्छ भन्ने पनि थिएन, तर गाउँघरमा पढे अरू पढेको देखेर पढाउनुपर्छ भन्ने चेतना नहुँदा नहुँदै पनि विद्यालय जाने जुन बाध्यता थियो त्यति बेला, त्यो परिस्थितिमा पनि उसले जुन यो कृति लेखिरहेको छ, यो अत्यन्तै ठुलो चुनौतीको बावजुद पनि उहाँले लेख्नु भएको छ भन्ने लाग्छ मलाई। त्यसैले त्यसको निम्ति पनि मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको एकजना बुवा हुनुहुन्छ, एकजना श्रीमती हुनुहुन्छ, दुईवटा छोराहरू छन्, दाइ भाउजू लगायत। उहाँ 1.5 वर्ष हुँदाखेरि उहाँले आमाको माया पाउनु भएन, त्यो हामी स्वाभाविक रूपमा उहाँले सानैदेखि चाहिँ माताको माया त्यति धेरै पाउनु भएन, तैपनि उहाँले त्यो माताको माया नपाउँदा नपाउँदै पनि जुन समाजलाई रूपान्तरण गर्नुपर्छ।
म यो नेपालमै बसेर मैले केही गर्नुपर्छ भन्ने जुन अठोटको साथ जुन उहाँले चाहिँ अगाडि बढ्नुभयो, त्यो आफैमा ठुलो चुनौतीपूर्ण थियो। त्यसको निम्ति पनि उहाँले जुन साहस गर्नुभयो, त्यो आफैमा एउटा कठिन यात्रा थियो भन्ने लाग्छ मलाई। र सँगसँगै विद्यालयको प्रारम्भिक जुन शिक्षा सरस्वती नमुना माध्यमिक विद्यालयबाट सुरु भयो, जहाँ 2016 सालमा स्थापित सरस्वती नमुना माध्यमिक विद्यालय, त्यति बेला तत्कालीन चाहिँ चोलाकान्त उपाध्याय, जसले त्यो खैरेनीटारमा रहेका सबै कुमाल र भुजेलका छोराछोरीहरू पढ्न गएनन्, खोलामा माछा मार्न गए भन्ने हिसाबले चाहिँ त्यहाँ विद्यालय खोल्नुपर्छ र यी समुदायलाई चेतना दिनुपर्छ भन्ने उद्देश्यका साथ खोलिएको विद्यालयमा उहाँको प्रारम्भिक शिक्षा सुरुवात भयो। प्रारम्भिक शिक्षा सुरुवात सँगसँगै जसरी यो जुन साहित्यिक क्षेत्रमा उहाँको जुन अगाडि बढ्ने अथवा साहित्यिक क्षेत्रमा जसरी उहाँको चाहिँ जोडिन गयो, मलाई सम्भवतः लाग्छ खैरनी माध्यमिक विद्यालय पढ्दै गर्दा मभन्दा एक ब्याच अगाडि हुनुहुन्थ्यो उहाँ। 9 कक्षामा पढ्दै गर्दाखेरि जुन एउटा जिल्ला स्तरीय कविता प्रतियोगिता भएको थियो, त्यसमा उसले भाग लिइसकेपछि तेस्रो स्थान हासिल हुनुभएको थियो। त्यसपछि उहाँको चाहिँ थप चाहिँ यो साहित्यिक क्षेत्रमा लाग्ने अठोट र प्रेरणा त्यहाँबाट मिल्यो भन्ने लाग्छ मलाई। त्यसपछि लगातार निरन्तर उहाँले केही समय पाउने बित्तिकै लेखिहाल्ने, पढिहाल्ने, केही कुराको टिप्पण गरिहाल्ने जुन बानी छ त्यो स्वाभाविक आफैमा राम्रो छ। त्यसैले जुन उहाँले त्यो आफूले जुन साहित्यिक क्षेत्रमा अगाडि बढ्ने जुन साहित्यिक क्षेत्र मार्फत मात्रै होइन, उहाँले थुप्रै अरू सामाजिक यात्रामा पनि उसको उत्तिकै महत्त्वपूर्ण योगदान छ। अहिले शुक्लागण्डकी नगरपालिकाको कार्यपालिकाको सदस्य हुनुहुन्छ उहाँ, जो यो नगरपालिकाको नीति निर्माण गर्ने तहमा हुनुहुन्छ। नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँको नगरवासीलाई कसरी सुखी बनाउन सकिन्छ भन्ने हिसाबमा पनि उहाँ नगरपालिकाको नीति निर्माण गर्ने तहमा पनि अहिले कार्यपालिकाको सदस्यको रूपमा पनि उहाँ हुनुहुन्छ।